आमाहरूमा पनि त्यो असर परिसक्यो। मलाई कस्तो त्यो चिज चाहिँ मन परेन, किनकि यहाँ बसेर तपस्या गर्दा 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 चाहिँ विष्णु भगवान् यहाँ आएर हवन गरेन भने चाहिँ हामीले पूजा गरेको, हामीले जुन विश्वास राखेर आएको छौँ त्यो चाहिँ पुरा हुँदैन। सास रोके जस्तो हुन्छ त्यो कति मान्छेलाई त थाहा नै हुँदैन। जस हामी चाहिँ अघि धादिङबाट आएर पनि अब यहाँ गाउँ आइपुगेर अब फेरि अघिकै बाटो फर्केर गएर हामी चाहिँ नरसिंह धाम जान लागिरहेको छौँ। हाम्रो घरपट्टिबाट पनि जाने बाटो त छ, तर लास्टमा एक ठाउँमा चाहिँ अब पुल कट्ने ठाउँनिर एउटा पुल छ अरे, त्यहाँबाट चाहिँ कट्छ कट्दैन भन्नुभयो। अब त्यही त कन्फ्युज भयो भने त के जानु होइन, मम्मीहरूलाई लिएर आफू मात्रै भए त जानुहुन्थ्यो, फर्केर नि आउनुहुन्थ्यो। मम्मीहरूलाई लिएर गएपछि चाहिँ त्यसरी अप्ठ्यारो हुन्छ। अनि त्यही भएर हामी चाहिँ फेरि पाल्पा पुगेर सलेन्टार हुँदै जान्छौँ। कति बेर लाग्छ, भाइ पनि आइरहेको छ अरे उताबाट, अनि सुभाषको मम्मी पनि आइराख्नु भएको। अब सबैजना मिलेर हामी चाहिँ आज नरसिंह धाम जाने। अनि मलाई पनि जान मन लागिरहेको थियो होइन, अनि ठ्याक्कै अनि मम्मीहरू पनि जान लागेपछि त सजिलो भयो नि त। इसारा पनि मसँगै जाँदैछ, उसलाई भाइहरूलाई चाहिँ उहाँ बाठी भएर घर पठाएर ऊ चाहिँ यहाँ कुर्न बसे जस्तो भनेर मसँगै हिँडिरह इसारा चाहिँ। अनि पानी परेर बाटो यस्तो चिप्लो छ, यस्तो चिप्लो छ कि कुरा गरी साध्यै छैन। सजिलो भएको त मम्मी बाइकमा?
एकदम सजिलो भएको छ।
अस्तिको बाइक सजिलो कि यो? यो सजिलो छ? ए सजिलै छ यो। हजुर यतातिर चाहिँ अलि धेरै नै यो ग्राभेल स्राभेल छ नि त, अनि त्यही भएर अलि बाइक नै उफ्रिन्छ। मम्मीलाई यहाँ झस्को पसिसक्यो अरे। मलाई पनि त्यस्तै हुन्छ क्या, मम्मीलाई पस्छ नि त, अनि मलाई पनि त्यही भएर कोही कोही बेलामा यस्तो धेरै अफरोड भयो भने अनि मलाई पनि त्यस्तै हुन्छ क्या, सास रोके जस्तो हुन्छ कि। त्यो कति मान्छेलाई त थाहा नै हुँदैन झस्को पस्यो भन्ने हुन्छ नि। मैले पहिल्यैदेखि सुन्दै आएको भएर मलाई चाहिँ थाहा भयो हो, कति साथीहरूलाई त थाहा नै नहुने रहेछ क्या। अनि मैले भन्छु के भयो के भयो भन्छन् है। त्यस्तो भयो भने चाहिँ अगाडि सास रोकिनु खोजे जस्तो हुन्छ, कहाँनिर चाहिँ चस्याक चस्याक गर्छ, ढाँडतिर जहाँ गऱ्यो नि, तर सास रोक्न खोजे जस्तो गर्छ क्या त्यसले। त्यसलाई चाहिँ हामी झस्को पस्या भन्छौँ होइन। बुझाइदिन त पऱ्यो नि होइन मम्मी, साथीहरूलाई फेरि थाहा नै हुँदैन। दुखिरह।
छैन।
हामी चाहिँ यहाँबाट जाँदैछौँ अनि अङ्कित काठमाडौँबाट आइरहेछ, आइपुगेको छैन। अघि त कत्रो पानी परिरह भन्थ्यो बाटोमा, उतैतिर बाटोमा पानी परेर रोकेर बस्यो अरे क्या, र आँखै नदेखिने पानी परेर क्या। अनि ल ल भन्, दिनमा दुई तिनचोटि यो बाटो हिँड्न त झ्याउै हुने रहेछ है। ओ हो हो हो, हेलो नमस्ते। सुन ल, हामीले चाहिँ सबजनालाई भेटिसक्यौँ यहाँबाट। अब हामी ल पाल्पा भन्ज्याङबाट हामी धादिङ जाने बाटो जाने होइन कि फेरि यहाँबाट नि लेफ्ट साइड जानुपर्छ हाम्रो गाउँबाट आउँदाखेरि। तपाईँहरू पनि कोही नरसिंह धाम जान आउँदै हुनुहुन्छ भने धादिङ बेसीबाट पाल्पा भन्ज्याङसम्म आउनु पर्यो। उतापट्टिबाट पनि जाने बाटो छ, तर यो बाटो आउनुभयो भने चाहिँ तपाईँलाई अलिक सजिलो हुन्छ। अनि पाल्पा आइपुगेपछि चाहिँ दुईवटा बाटो हुन्छ। लेफ्ट साइड जानुभयो भने मेरो गाउँ जाने हो, त्यताबाट पनि जान्छ जान्छ, तर तपाईँहरूलाई सजिलो यही बाटो हुन्छ, राइट साइड जानु होला है त। ओ सबै धम्का खान त मलाई त पछाडि बसेर के हो, उडाएर ल उडाएर लैजान त भने मलाई त। ओ my God, डराउँदैनन् रे कोही पनि मसँग।
डराउनेवाला छैन।
ल ल
त्यो बाइक
ओहो ए ए आफ्नै थियो भन्नु न अझै।
आफ्नै थियो अहिले त अलिक।
हो, गफ त कसले सक्छ र मान्छेहरूलाई। हामी चाहिँ ज्यामिरे बजार आइपुग्यौँ है। यहाँसम्म आउँदासम्म कुनै कन्फ्युज हुने बाटो छैन तपाईँहरूलाई। नरसिंह धाम आउन अझै मान्छेहरूलाई कति मन भइरहेको हुन्छ नि त। अहिले मेरो ममको गफलाई छोडौँ एकछिन, तपाईँहरूलाई म बाटो पनि त भन्नु पऱ्यो नि होइन। अनि तपाईँहरूले धादिङ बेसीबाट आएर बसमै आएर यहाँबाट बसमै पनि जान सक्नुहुन्छ। यस्तो सानो सानो गाडी लिएर जान्छु भने पनि पाउनुहुन्छ। बाटो चाहिँ थोरै टर्निङ टर्निङ छ, त्यस्तो धेरै डर लाग्नु पनि छैन है। मम्मी यही हो गोला भन्ज्याङ, ऊ माथितिर अलिअलि छ घर। ल हामी चाहिँ गोला अनि यहाँ अलि अगाडि आइसकेपछि चाहिँ गोला भन्ज्याङ भन्ने आउँछ। गोला भन्ज्याङबाट चाहिँ माथि जाने होइन कि तपाईँहरू तल झर्नुपर्ने हुन्छ, सिधै तल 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 अब टारी बेसी पुग्ने ठाउँसम्म चाहिँ ओह्रालो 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 बाटो छ। ए नरसिंह धाम चाहिँ मलमासको टाइममा चाहिँ एकदम बढी पूजा हुन्छ। अनि प्रत्येक वर्ष भन्दा पनि मलमास त प्रत्येक वर्ष हुन्छ अरे, तर अधिक मास भनेको कि एकदम अधिक मास भने चाहिँ एकदम राम्रो समय हो कि अब के भन्छ, अब धेरै पूजा आजा गर्ने मान्छेहरूलाई थाहा हुन्छ त्यो भने चाहिँ त्यो टाइममा। अनि त्यो टाइममा चाहिँ अब आफूलाई लागेको मनोकामना हुन्छ नि, आफूलाई लागेको आफ्नो इच्छाहरू, आफूलाई गर्न नसकिरहेको चिजहरू, मलाई दुःख कष्ट परिरहेको छ त्यो टार्नुहोस् भन्नको लागि चाहिँ यतिखेर चाहिँ मान्छेहरू यहाँ आउनु हुँदो रहेछ होइन। मलाई पनि त्यति धेरै चाहिँ यहाँको बारेमा जान त मन्दिर जान्थेँ, तर मलमासको स्पेसल चाहिँ थाहा थिएन, अनि अहिलेतिर थाहा पाएको। अनि यहाँको बारेमा मान्छेहरू चाहिँ नुहाउने, खोलामा नुहाउने गर्नुहुन्छ। यहाँ चाहिँ दुईवटा खोला छ होइन, जुन अस्ति हामी रुबी भ्याली जाँदाखेरिको खोला थियो नि एउटा आँखु खोला, त्यो आँखु खोला र बुढी गण्डकीको सङ्गम जस्तै छ क्या यहाँ चाहिँ, सङ्गम नै हो। त्यहीँनिर चाहिँ छ यो नरसिंह धाम चाहिँ, अहिले त्यहीँ गएर पनि देखाउँला। म पनि अब यहाँ आएको बेलामा मम्मीहरूलाई पनि के भने, मम्मीहरूलाई पनि लैजानु हुन्छ भनेर आएँ, अनि सँगसँगै तपाईँहरूलाई पनि देखाउनु हुन्छ। कतिजना त आउन पाउनुहुन्न, उहाँहरूलाई चाहिँ मेरो भिडियो मार्फत दर्शन गर्नु होला भन्न चाहन्छु। हेर्नु त कतिजना आउनुभयो, बसका बस बसका बस यस्तो आएको छ। अनि बाटो टर्निङ छ, अब विचार गरेर अलि भिडियोमा भन्दा पनि रोडमा ध्यान दिनुपर्ने हुन्छ, किनकि मान्छेहरू सबैलाई थाहा हुँदैन, ओभरटेक गरेर आउँछन् ड्याम ड्यामी। हामी चाहिँ अहिले टारी बेसी आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ एकदम रमाइलो पनि छ। अनि यहाँ मेरो बाइक यहाँ पार्किङ देख्न सक्नुहुन्छ। यहाँ आमाहरू यता ल हेलो भनिदिनु त सबैजनालाई, मेरो साथीहरूलाई ल दुवैजनाले भनिदिनु न, यस्तो हेलो भनिदिनु न। अनि त्यसपछि आज त मम्मीले त मलाई त्यस्तो जति सक्यो नि कुदा न, तैँले जति सक्छस् कुदा, म त्यही अनुसार बसिहाल्छु नि रे। मेरो पनि त पहिला बाइक थियो अरे, गफ नि अलिअलि हो, अलिअलि चाहिँ गफ दिन थाल्यो रहेछ नि, जे भयो नि यतिको चाहिँ। टारी बेसीबाट पनि एकछिन अझै अलिकति अगाडि हो नि त जानु लाग्यो। मम्मीलाई यहाँबाट चढ्न गाह्रो हुन्छ, त्यही भएर ऊ यहाँबाट चढ्नु है भनेको क्या। टारी बेसी आइपुगेपछि चाहिँ यो आँखु खोला तर्नु पर्यो। आँखु खोला तरेपछि त तपाईँहरूले गाडी हिँडेकै देखेर पनि पत्ता लगाइहाल्नुहुन्छ। यहाँसम्म आइसकेपछि त हराउनुहुन्न भनेर मलाई थाहा छ। त्यहाँ माथि पनि बोर्ड छ नि त, नरसिंह धाम। ओहो, अलि बिचमा नबसौँ है, नबसौँ मामाहरू। यताबाट चाहिँ हामी अस्ति रुबी भ्यालीबाट आउँदा फेरि यताबाट आएको, अब हामी यता छिर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ कति धेरै नराम्रो नराम्रो उयोहरू पनि देखाएको थिएँ क्या, नराम्रो भिडियोहरू देखाएको थिएँ, कस्तो खानेकुराहरू पाएन अनि धेरै भिडभाड भयो यस्तो त्यस्तो के के भनेर भिडियो आइरहेको थियो क्या। अनि यहाँ चाहिँ त्यस्तो हुन्छ नै, किनकि ओ तेरी, यहाँ चाहिँ त्यस्तो हुन्छ नै, किनकि यहाँ त्यस्तो पहिल्यैदेखि फेमस मान्छेहरू त्यस्तो धेरै आइरहने होइन। मन्दिर त पहिल्यै धेरै पहिलादेखि थियो, तर यहाँ त्यति धेरै यसरी मान्छे आउन थालेको चाहिँ केही वर्ष मात्रै भएको छ होइन। अनि यहाँ त अनि मान्छेहरूले पुर्याउन पनि सक्नुहुन्न क्या, त्यति धेरै पसल पनि छैन, अलिअलि सानो सानो त्यो ठेलावाला लिएर राख्ने पसलहरूले अनि दिनमै ल 10,000 5,000 3,000 मान्छे आउनु थालेपछि त अनि कसरी पुर्याउन सक्छ होइन, पुर्याउनै सकेन, पानी पनि दिन नसकेर कस्तो बिजोग भएको थियो अरे क्या हिजो अस्तितिर। अनि त्यही भिडियोहरू देखाएको थिएँ। अनि अब अलि माथि माथितिर आउनुभयो भने त रिसोर्टहरू यतातिर होटलहरू पनि छ छन् त। अब चाहिँ हामी यहाँबाट सलेन्टारतिर नलाइकन लेफ्ट साइड जानुपर्ने हुन्छ, यहाँबाट सिधै तल जाने हो। अब यतातिर चाहिँ बाटो कस्तो छ कुन्नि, पहिला त राम्रो थियो म आउँदाखेरि, अहिले त त्यति धेरै राम्रो रहेनछ, पानी परेर हिलो हिलो पनि छ। अनि मेरो मिरर चाहिँ एउटा लुज भइरहेको, टाइट गर्न पनि पाएको छैन यार। मेरो बाइकमा त जुन बाइकमा पनि मिरर नै लुज हुन्छ पहिला सुरु। के कस्तो छ, कहाँसम्म बाइक जान्छ हेरौँ न। अस्तितिर त यहीँ माथिदेखि नै बाइक जाँदैन भन्नुभएको थियो कति मान्छेहरूले त, बाइक गाडीहरू जान दिएको थिएन भन्नुभएको थियो क्या। अब जान त जान्छ छोरी वहीँसम्म नै, किनकि मैले पहिला नि मन्दिरसम्म लैसकेँ नि त। बाटो छोडौँ है, तर कति धेरै गाडीहरू आएको रहेछन् भन्दै अहिले त। हामी चाहिँ अहिले पार्किङमा राखेर तल तल हिँड्दैछौँ। यहाँबाट चाहिँ जानु मिल्दैन रहेछ, अलिकति तलसम्म छ, धेरै टाढा छैन। अनि पुरै मेरो हालत हेर्नुभयो भने त ठ्याक्कै त्यो गाडीमा ल जाम जाम नरसिंह धाम जाम भने जस्तै देखिरहेको छ क्या मलाई। अनि यहाँ मम्मीहरू, भाइ, इसारा पनि नुहाउनुपर्छ। आज इसारालाई म चोपाल्छु, पानीमा चोपाल्छु। अनि मलाई खासै अब अस्ति हेरे जस्तो अस्ति प्याक हुन पनि सक्छ होइन, अस्ति जस्तो अव्यवस्थित छ जस्तो चाहिँ लाउनु न क्या। अनि यहाँ देखाइदेऊ छोरी, मलाई क्यामेरा देखाइदियो ल हेर्नु, मैले काम गरेर है यस्तो चोपै चोप छ मेरो हातमा।
के को
हिजो काम गरेको थिएँ नि त मैले।
के काम गर्यौ?
अब काम त अहिले पछि भएन होला, मैले काम पनि गर्छु होइन। हिजो मैले भात तरकारी पकाएको थिएँ, तरकारी पकाएको थिएँ नि त, अनि त्यही भएर।
ए
ल यहाँ चाहिँ हल्का हल्का बजार बजार छ है।
ल मैले चाहिँ सुनेको थिएँ के अरे यहाँ पानीहरू दिँदैनन् के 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 भनेर, यहाँ चाहिँ निःशुल्क पानी बाँडिराख्नु भएको छ है। कहाँबाट बाँड्नु छ भएको नि? त्रिपुरा सुन्दरी युवा समाज युवा क्लब जस्तो हुन्छ नि, त्यसोबाट चाहिँ पानी बाँडिराख्नु भएको छ। यो यत्तिको राम्रो काम चाहिँ गर्नु पऱ्यो क्या, यत्तिको राम्रो काम गर्नु पऱ्यो क्या साथीहरू सबजना मिलेर है। कहाँ फर्के बुढीमा हो? हामी चाहिँ अहिले यहाँ नुहाउने ठाउँमा आइपुगिसक्यौँ। अनि यो यतापट्टि साइड चाहिँ बुढी गण्डकी हो, अनि सँगसँगै यताबाट आएको नेत्रावती र आँखो खोला मिक्सेर आएको खोला पनि यहीँ मिक्स भएको छ होइन। अब नुहाउने ठाउँ चाहिँ यही रहेछ। यतातिर जान आज दिनुभएको छैन किनकि पानीले गरेर खोला एकदम बढिरहेको छ। सबजना रेडी भइसक्नु भयो नुहाउनको लागि, म पनि रेडी छु। अनि यो ढुङ्गाको चाहिँ एकदम स्पेसल कुरा चाहिँ के छ भन्दाखेरि फर्स्टमा त यो एउटा शालिग्राम हो होइन, राम्रो देखायो भने अरू ढुङ्गाहरूभन्दा त एक्स्ट्रा पनि देखिरहेको छ। अनि शालिग्राम चाहिँ कस्तो कस्तो देखिरहेको छ होइन। यहाँ चाहिँ अब विष्णु भगवान्को के अरे भक्त भन्छ नि, भक्तले उहाँले चाहिँ यहाँ बसेर तपस्या गर्दा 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 चाहिँ विष्णु भगवान् चाहिँ नरसिंह भगवान्को अवतारमा तपस्या गरेको ठाउँ चाहिँ यो भयो। अनि माथि छ विष्णु भगवान्को नरसिंह रूप चाहिँ। अब अहिले त्यो पनि माथि गएर देखाउँछु। फर्स्टमा हामी यहाँ दर्शन गर्छौँ। हामी नुहाइधुवाइ गरेर पनि अलि माथि आयौँ। अनि अब यहाँ पूजा गर्ने ठाउँतिर जाँदैछौँ है। मलाई कस्तो डर लागिरहेको बाबा है छोरी, देखाउ त्यहीँ देखाउ न, तिमीहरू देखाइदियो।
अँ। ठानी चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। कस्तो सबजनाले छेक्नु है।
ल हाम्रो इसाराले के माग्यो, ओहो
के पो माग्यो?
ल भन्नुहुन्न है। ल भगवान्लाई भनेपछि सकिहाल्यो नि। ल हामी चाहिँ अब यहाँबाट माथि जान लाग्यो। यहाँ चाहिँ पूजा गर्ने ठाउँ छ। अनि यहाँ चाहिँ अक्षता प्रसाद ससाद दिने ठाउँ हाम्रो चाहिँ यताबाट लिन मिल्छ है। खासै धार्मिक स्थलमा ठेलाहरू अब यस्तै के अरे महोत्सव सहोत्सव लाग्यो भने चाहिँ अलिक झ्याउ चाहिँ झ्याउ नै हुने है मम्मी। यस्तैमा मान्छे भुलिरहेको हुन्छ नि त। अनि आइ मम्मा मैले त अनि चिसो लुगा बोकेको भारी भारी भइरह। अनि मम्मीहरूलाई अब एकछिन हिँडाउनु पर्छ। मम्मीलाई त पर्दैन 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 क्या बुढिया, हिँड्नु नि तपाईँ।
बोकेर हिँड्छ।
अनि के हुन्छ त क्या आमालाई बोकाउनु, के आमालाई बोकाउनु त होइन, अनि बोक्नु पऱ्यो नि त। ल यहाँ ए दुईजना चाहिँ न नुहाउनु न पूजा गर्नु, के हो यस्तो यो? हामीले चाहिँ नुहाएर त आयौँ अनि त्यहाँ अलिअलि पूजा पनि गऱ्यौँ। अनि मैले चाहिँ के सुनेको थिएँ भने सबैजनाले भन्नुभयो अनुसार अनि यहाँ आइसकेपछि यहाँ आएर हवन गरेन भने चाहिँ हामीले पूजा गरेको, हामीले जुन विश्वास राखेर आएको छौँ त्यो चाहिँ पुरा हुँदैन भन्नुभएको थियो। अनि आफ्नो गोत्र अनुसार पूजा गर्नु त पाइन्छ, तर हाम्रो यो ड्रेसमा पाइँदैन, जस्तै पाइन्ट साइन्ट लाउन पाइँदैन, टी सर्ट लाउन पाइँदैन, कुर्ता लाउन पाइँदैन। साडी लाएर आएको मान्छे साडी धोती सोती लाएर आउनुपर्ने रहेछ यहाँ चाहिँ खासमा। अब आफ्नो नियम हुन्छ नि त, किन उल्लङ्घन गर्नु होइन। अनि यहाँ चाहिँ साझावाला एउटा छ, साझावालामा बसेर हामी नि पूजा गर्न लाग्दैछौँ, हवन गर्न लाग्दैछौँ। त्यो भयो नि हाम्रो पनि त पुर्याउनु पऱ्यो नि होइन। यहाँसम्म विश्वास गरेर आइसकेपछि त्यो पनि विश्वास गरौँ न त भनेर हामी चाहिँ अब यहाँ रेडी भइसक्यौँ हवनको लागि। यहाँ मम्मीहरू यता हुनुहुन्छ। ल अब गर्ने होइन त, मैले चाहिँ जुत्ता सुत्ता खोलिसकेँ, अब रेडी। ला मेरो त तिलक त कति ठुलो भएछ, बाङ्गो पनि भएछ। तिलक चाहिँ मैले दुईचोटि लगाएर यत्रो ठुलो देखिरहेको छ। अनि त्यसपछि यहाँ त बजारै देख्छु त म त। अनि अस्ति सोसल मिडियाभरि केही छैन, खानेकुरा पनि छैन, बस्ने ठाउँ पनि छैन, यस्तो उस्तो समाचार आइरहेको थियो है साथीहरू। सबै झुटो न्युज रहेछ, झुटो न्युज। खाने ठाउँ त ल हेर्नु कति धेरै छ।
पानीहरू पनि छ, सब फ्रीमा बाँडिरहेको, पानीहरू नि फ्रीमा बाँडिरहेको छ।
के हो मम्मी? सब फ्रीमा छ क्या पानीहरू पनि।
यो चाहिँ धादिङ जिल्ला स्थित सलेन्टारमा रहेको नरसिंह धाम मन्दिर। यहाँ चाहिँ विष्णु भगवानले नरसिंह अवतार लिनुभएको ठाउँ हो यो चाहिँ। अब चाहिँ हामी यहाँ पूजा गर्न लाग्दैछौँ।
अनि अर्को एउटा मलाई यहाँ आएर नराम्रो लागेको चिज भन्दा चाहिँ मान्छेहरूले नुहाउन जानुभन्दा अगाडि पनि भिडियो है भिडियो भनेछन्, नुहाइसकेपछि भिडियो है भिडियो भनेछन् क्या, अब फोटो है भनेछन् क्या। त्यो चिज चाहिँ अलि बुढाबुढी आमाहरू पनि त्यही चिजमा गइसक्यो। जस्तै हामीहरूको एजको मान्छेहरूलाई त यसले त गर्यो भन्ने हुन्छ नि त, आमाहरूमा पनि त्यो असर परिसक्यो। मलाई कस्तो त्यो चिज चाहिँ मन परेन, किनकि नुहाइ धुवाइ गरेर आएर मैले नुहाएँ भन्न नि मिलिहाल्छ नि होइन, नमिल्ने होइन। अनि मेरो मम्मीहरू पनि कस्तो अप्ठ्यारो मानिराख्नु भएको थियो क्या। बजारबाट आउने मान्छेलाई त ठिकै छ, तर गाउँबाट आउने मान्छेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ चाहिँ।
यो राम्रो लागेन,
उहाँहरूलाई चाहिँ अलिक मन परेन।
राम्रो लागेन, अलि अति भयो यो चाहिँ अलि भएन है। अलि देख्नलाई दिदीबहिनी दाजुभाइ आमा बुवाहरू अलि श्रमदारी मान्छेहरूको मुखिन्जेल पनि अलि छाडा जस्तो भयो।
हो, आज भोलिको सोसाइटी त जे चिज पनि सोसल मिडिया हुन त हो होइन, नहुने होइन, हामीले पनि गर्छौँ, तर लिमिटमा बसेर गर्नु पर्यो क्या। नुहाउन लाग्नु भएको छ, ए मेरो भिडियो आएको छ, नुहाउनु नै भएको छैन क्या उहाँहरूले। त्यस्तो कति चिजहरू चाहिँ अलि नराम्रो नै छ। अब हाम्रो एजमा मात्रै होइन, ठुला आमा हजुरआमाको उमेरको मान्छेहरूले पनि भिडियोको लागि मात्रै आएको जस्तो गराउनु भयो क्या कति चिजहरूमा। मलाई चाहिँ त्यो चाहिँ अलि ठिक लागेन। त्यही हो, आएर आफ्नो मनदेखि पूजा गर्न आउनुहोस्, मनदेखि नुहाउन आउनुहोस्, न आफ्नो मनोकामना लिएर आउनु होला। अब चाहिँ हाम्रो पुरै दर्शन गरेर सकिसक्यो। अब यतातिर अलिअलि हेर्न बाँकी नै छ है। यस्तो भोक लागिसक्यो अहिले त मलाई त, फेन्ट होला जस्तो जस्तो हुन थालिसक्यो। यस्तो गरेर हवन हुन्छ क्या यहाँ नजिक चाहिँ। मन्दिर दर्शन गरेर नि सकियो, अब घर फर्किनु पर्ने हुन्छ। घर जाने चाहिँ बाटो चाहिँ दुईवटा छ है, कता कताबाट जाने भनेर सल्लाह हुँदैछ, हेरौँ कताबाट गइन्छ। कस्तो पैताला गले है मम्मी, लास्टै पैताला गरिरह। अनि अहिले चाहिँ सबै खाली भइसक्नुभयो। बेलुकाको समयमा चाहिँ अलि मान्छे बिहानतिर चाहिँ एकदम प्याक हुनुहुन्थ्यो, पूजा गर्ने नि बिहानमै हो नि त। अनि हामी चाहिँ दिउँसो ढिला भएर दिउँसो आएको, दिउँसो चाहिँ खाली खाली भयो, रमाइलो पनि भयो। अनि त्यही केही चिजहरू चाहिँ अलिक नराम्रो लाग्यो, अलि लिमिटमा गर्नुपर्छ हरेक चिज जस्तो लाग्छ क्या मलाई चाहिँ। ओ यसले त मलाई लडाउन खोजियो, ठुक्कै गर्नै नहुने भने होइन, गर्न हुन्छ कति। अब जे चिज पनि सोसल मिडिया मात्रै होइन नि त जस्तो लाग्छ मलाई चाहिँ है। हामीले पनि खिच्छौँ, नखिच्ने होइन। मलाई त्यो फोटो भिडियोहरू आमाहरूले नि त्यति धेरै गर्नुभएको देखेर अलिक कस्तो कस्तो अलि नराम्रो लाग्यो क्या, सोसाइटी नै कस्तो भइसक्यो जस्तो हुने क्या। उहाँले पूजा गरेर नमस्कार गर्नु नभई ढोग्नुहुन्छ, त्यो सब ढोग्न नभई फोटो फोटो भन्नुहुन्छ क्या, त्यो चाहिँ अलिअलि मन नपऱ्यो। ठिकै छ, अब के गर्ने, जमानै यस्तै छ है, तैँले मात्रै बनाउने भन्नु होला, हामीले पनि बनाउँछौँ, तर अलि लिमिटमा सकेर अलि साइड लगाएर त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अरूलाई असर गर्नु पनि भएन। हामी घर जानलाई दुईवटा बाटो छ, अब कुन बाटो जाने भनेर चाहिँ अहिले माथि गइसकेपछि सल्लाह हुन्छ होला। मलाई चाहिँ थाहा छैन, एउटा बाटो थाहा छ, अर्को बाटो पनि थाहा त छ, तर कहाँबाट हो नि बिर्सेँ क्या मैले त। हामी चाहिँ अघिको बाटो नै फर्क्यौँ, किनकि उताबाट कताबाट हो कताबाट हो थाहा नै भएन क्या, मेसो मेलो पाइएन। अनि यहाँ अलिक बहुत टाढा भयो नि होस् भनेर ए जुन बाटो थाहा छ त्यही बाटो जाने भनेर हामी चाहिँ यतैबाट आयौँ। अब फेरि अघिको ठाउँ पाल्पा हुँदै नै जानुपर्ने हुन्छ घर। घर चाहिँ हामी पाल्पा हुँदै नै जान्छौँ।